हाम्रो तर्फबाट हामी माफी चाहन्छौँ कि प्रमुख अतिथिज्यूले समय मिलाउनु भएको छ, तर उहाँको 11 बजेको छैन। हामी 11 बजाउनको लागि आएका छौँ। उहाँको 11 नबजेकै कारणले काठमाडौँमा हामीले सरसफाइ अभियान सुरुवात गऱ्यौँ। उहाँहरूले समय, उहाँको वर्ष, उहाँ मात्र होइन, यो देशमा जसले जसले काम गरिरहनु भएको छ, जसले जसले आफ्नो कामलाई ध्यान दिनुभएको छ, उनीहरूको समय नआएको छ, समय आएको छैन। त्यसैले हाम्रो समय आएको कारणले गर्दा हामी आयौँ। हामीलाई आफ्नो समयको हतार छ। सर्वप्रथम मैले माफी चाहेँ। आजका कार्यक्रमका प्रमुख अतिथि आउँदै हुनुहुन्छ, उहाँलाई मैले बाटै बाटो सम्झिएँ। त्यसै गरी आजका कार्यक्रमका विशिष्ट अतिथि अधिकार सम्पन्न बागमती सरसफाइ अभियान महाअभियानका कार्यकारी अध्यक्षज्यू, त्यसै गरी मञ्चमा देख्छु म मिस नेपाल 2016 की दिदी अस्मी दिदी, त्यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथि हाम्रो परीक्षा बोर्डका सदस्यज्यू, त्यसै गरी मञ्चमा पाल्नुभएका वडा अध्यक्षज्यू, त्यसै गरी हाम्रा आत्मीय मित्र दाई अर्थात् नेपालकै कान्छो पत्रकार जसले केही समयपछि गिनिज बुकमा 90 घन्टाको लामो टक सो गरेर नेपाललाई नयाँ पहिचान दिलाउँदै हुनुहुन्छ। त्यसै गरी यस कार्यक्रममा निकै नै प्रतीक्षा सँगसँगै यसरी यो हल एकचोटि भरिएको थियो, तर हाम्रो माया दिन र हामीलाई हौसला दिन जसरी हल भरिएर पनि केही समय व्यस्तताले बाहिर बस्नुभएका र बाहिर जानुभएका तमामलाई पनि मैले सम्झेर यहाँ आसन ग्रहण सँगसँगै मञ्चको अगाडि देखिने हाम्रो 25 प्लस समूह, त्यसै गरी हाम्रो माण्डवीज्यू, त्यसै गरी दिल्लीराम खनाल, त्यसै गरी सम्पूर्ण सबैभन्दा पहिले मेरो टिम, म स्पष्ट के दिन चाहन्छु भने केपी खनाल पर्दा अगाडिको मात्र हो, यसको पछाडि काम गर्ने अहिले लक्ष्मण दाई अर्पणजी आउनुभयो, लक्ष्मण दाई अर्पणजी भन्दा अझै 10 जना अरू हुनुहुन्छ। ती 10 जना को हुनुहुन्छ 27 गते देखिनेछ। उहाँहरूको मेहनत र उहाँहरूको फल केवल केपी खनालले मात्र पाए जस्तो लाग्छ, होइन। यहाँभन्दा पछि मलाई त एउटा सन्तान जन्माइदिनु भएको छ जसले पर्दा पछाडि केपी खनाल तिमी लाग र तिमी अगाडि बढ भन्ने ती रात दिन क्लिन काठमाडौँ अभियानमा लागिरहनु भएका ती अग्रज वर्गहरू जसले रात दिन आफू पछाडि बसेर पनि केपी खनाल जस्तो अन्य व्यक्तित्वहरू नेपालमा पाउन् भनेर लागिरहनुभएका अग्रज व्यक्तित्वहरूलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु। उहाँहरू बिना म एकल कहिले पनि बस्न सक्दिनँ। पछि हामी सोच्ने गर्थ्यौँ काठमाडौँ देशको गहना हो र त्यो गहनाभित्र पनि काठमाडौँका ती रोड, काठमाडौँका ती नदी र काठमाडौँका ती चैत्य गुम्बा मन्दिरहरू हाम्रो लागि गहना हुन्। तर ती गहना हुन् भनेर मात्र शब्दमा भनिरहनु र ती गहनालाई सफा गरेर साँच्चीकै ती गहना बनाउनुमा कतिको फरक छ त्यो कसैले पनि देख्न सकेन। र यो देख्न नसकेकै कारणले गर्दा हामी गहना समाउन नसके तापनि हामी ती गहनामा पुग्न र त्यो गहनासँग जोडिने अन्य व्यक्तिहरू जसले राज्यको काम गरिरहेको छ उनीहरू सफा नभए पनि उनीहरूको बस्ने पहिरन सफा गर्यो भने हाम्रो देशको पहिरन हुनेछ। ती बस्ने व्यक्तिको पहिरन मात्र होइन, देशको प्रधानमन्त्री र काठमाडौँ महानगरपालिकाको हामी हो। हामी युवा जसले देश बनाउन सिक्नुपर्छ, हामी युवा जसले जसरी हाम्रो आमा बुवाले जन्म दिनुभयो र हाम्रो आमा बुवाले जन्म दिइसकेपछि हाम्रो शिक्षकहरूले कख सिकाउनु भयो र त्यो कख सिकाइसकेपछि त्यो कखको व्याख्या गर्ने जिम्मा हाम्रो हुन्छ र त्यो व्याख्या गर्नको लागि हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। भने हामीले प्रेस मिटमा र पौष 27 गते कार्यक्रम सफल बनाउला या नबनाउला, यो सफल बनाउला र असफल बनाउला भन्ने मैले जतिलाई भन्छु उहाँहरूले असफल किन भन्नुहुन्छ? असफलताले नै सफलताको प्रतीक हो। सफल हुनुहुन्छ या असफल हुनुहुन्छ त्यसमा होइन, तपाईहरूले ल्याएको योजना हो। तपाईहरूले ल्याएको योजना जसले काठमाडौँले नयाँ पहिचान दियोस्, काठमाडौँले यो सफल बनाउने र नबनाउने केवल हाम्रो टिमले गर्न सक्दैन। क्लिन काठमाडौँ परिवारले हाम्रो यो क्लिन काठमाडौँ बनाउला भनेर म सक्दिनँ, किनकि एउटा जन्म दिने आमाको जतिको भूमिका हुन्छ त्यत्तिकै भूमिका अर्को छिमेकी र त्यो छिमेकभित्र बस्ने र त्यो समाजभित्र बस्ने परिवारको हुन्छ। त्यो समाज भनेको काठमाडौँ हो। तर हामी खुसी छौँ, काठमाडौँले हामीलाई बस्न दिएको छ, तर काठमाडौँले हामीलाई यहाँ बस्न दिएका छैनौँ। त्यसैले।
म बदलिन्छु, मेरो देश बदलिन्छ भन्दै हामी पौष 27 गतेको कार्यक्रमको योजना ल्यायौँ र काठमाडौँमा बसिरहँदा हामीले त्यस्ता साथीहरू भेट्यौँ जसले सरसफाइको लागि काम गरिरहने, सडकमा समूह समूह बनाएर झाडु मारिरहने र त्यो झाडु मारिरहँदा त्यही समूहका व्यक्तिहरूले पछाडि त्यो झाडुको फोहोर फालिरहने प्रवृत्ति देखेर अब हामीले नयाँ सोच ल्याउनुपर्छ। नयाँ सोच पनि सरसफाइ फरक खालको। त्यो सरसफाइ फरक खालको कस्तो हो भने जबसम्म हामीले हाम्रो मन सफा गर्न सक्दैनौँ हरेक क्रियाकलापमा, जबसम्म हामीले खाएको चिज वस्तुहरू सफा गर्न सक्दैनौँ, जबसम्म हामी बस्ने कोठा सफा गर्न सक्दैनौँ, जबसम्म हामी पढ्ने क्लास सफा गर्न सक्दैनौँ, जबसम्म हामी पढ्ने विद्यालयको प्राङ्गण सफा गर्न सक्दैनौँ, र यहाँ मात्र होइन जबसम्म हामी बस्ने ती संसद बस्ने संसद हल सफा गर्न सक्दैनौँ, जबसम्म हामी सिंहदरबार सफा गर्न सक्दैनौँ, तबसम्म सरसफाइ अभियान ल्याउनुको कुनै औचित्य रहँदैन। त्यसैले सुरुवात आफैबाट गर्नुपर्छ। भले यो प्रोग्राममा 27 गते 1700 भन्दा बढी नागरिक, 1700 भन्दा बढी सङ्घ संस्था आउन् नआउन्, तर हामीले 17 लाख मानिसको मनमा बसाइसकेका छौँ कि अबका युथहरूले हामीले खाएको चिजवस्तुहरू सरसफाइ अभियान गर्नुभन्दा पनि फोहोरै नफाल्ने बानीको विकास गर्नुपर्छ। र त्यो विकास भयो भने हामीले हाम्रो देशलाई सिङ्गापुर बनाइरहन आवश्यक छैन। हामीलाई त्यही नेपाल, जो नेपालमा नदी नालाहरू बगिरहन्छन्, जो नेपालमा 42-43 सालतिर हाम्रा अग्रजहरू बागमती नदीमा नुहाइरहन्थे, त्यही नेपाल बन्नेछ। त्यो नेपाल बन्नको लागि पहिला आफू सफा हुनुपर्छ, आफ्नो मन सफा हुनुपर्छ, अनि मात्र देश र देश नेपाल बन्न सक्छ। त्यसैले हामी अपरिपक्व नै छौँ, स्वाभाविक पनि हो। हामीले देश हाँक्छौँ भनेर जिम्मेवारी लिन सक्दैनौँ, किनकि हामी अपरिपक्व नै छौँ। हामीलाई सोच आयो, हामीलाई आँट आयो र हामीलाई आँटसँगै साथ दिने व्यक्तिहरू मिले, जो तपाईँहरू हुनुहुन्छ। ती व्यक्तिहरू जसले हामीलाई हाम्रो हातमा जसरी 5 औँला छन्, यो हात एउटा हात भनिए तापनि 5 औँलाको त्यत्तिकै महत्त्व हुन्छ। त्यसैले यी औँलाहरूले हामीलाई साथ दिएका हुन्। हामी त पर्दा अगाडि केही सोच र केही नयाँ योजना ल्याउँ भन्ने मात्र व्यक्तिहरू हौँ। त्यसैले म धेरै भन्दिनँ। काठमाडौँमा पौष 27 गतेको लागि कुनै पनि समस्या हुने छैन। हामीलाई आर्थिक, नैतिक र भौतिक दिने क्षमता भएको व्यक्तिहरू निस्किनेछन् र त्यो निस्किसकेपछि हामी ढुक्क छौँ कि हामी मात्र होइन, हामी जस्तो 3 करोड नेपालीको मनमा एक न एक दिन सरसफाइ मात्र होइन, यो देशको आर्थिक, नैतिक, राजनीतिकमा पनि हामी जस्ता कलिलो बालबालिकाहरूले सफाइ अभियान सुरुवात गर्नेछौँ। त्यो सफाइ अभियान सुरुवात गर्नको लागि तपाईँ जस्ता अग्रज व्यक्तिहरूको हात चाहिनेछ। भनिन्छ पौष 27 पछि तपाईँहरूको योजना के छ? के पौष 27 गतेपछि तपाईँहरू बिलाउने हो? म बडा अचम्म पर्छु। भले हामी बिलाउँला तर हाम्रो मन बिलाउने छैन। भले केपी खनाल बिलाउला र केपी खनालको क्लिन काठमाडौँ टिम बिलाउला, तर क्लिन काठमाडौँ टिम बिलाएको पछिल्लो दिनमा अर्को युवा जन्मिनेछ जसले यस्तो सरसफाइ अभियान सुरुवात गरिरहनेछ। हामीलाई हाम्रै क्लिन काठमाडौँ अभियानले देश सफा गरोस् भन्ने योजना छैन। हामीलाई यति हो, प्रत्येक 3 करोड नेपालीको मन सफा होस्। मन सफा हुनको लागि हामी नै धाइरहनुपर्छ भन्ने आवश्यकतामा म ठान्दिनँ। त्यसैले मैले भन्ने गरेको छु कि पौष 27 गते तपाईँको कुनै संस्था छ भने तपाईँ आफ्नै ब्यानरमा आफ्नै पहिचानसँग आउनुहोस्। यदि तपाईँको मन छ भने तपाईँ हामीलाई मन दिनुहोस्। बस पुग्छ कि आफूले खाएको फोहोरहरू सही ठाउँमा व्यवस्थापन गरिदिउँ र काठमाडौँमा त्यस्ता युवा, त्यस्ता नागरिक, त्यस्ता शिक्षित नागरिक जसले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यही रोडमा आइरहँदा त्यही युवाले, त्यही नागरिकले अर्काको देशको आफ्नो कारमा बसेको साथीसँग बयान गरी खाएको कागजको टुक्रा, त्यो चिल्लो गाड जसको आफ्नो हैसियतभन्दा बढीको छ, त्यही कारको झ्यालबाट बाहिर फाल्ने र यही लगाएका गार्डनहरू फोहोर गर्ने त्यस्तो नेपाली नागरिकको पहिचान छ। हामी त्यो पहिचानलाई हटाउन चाहन्छौँ। अब हामीलाई हाम्रो पालामा यो सरसफाइ अभियान सफल होला या नहोला, तर हामीमा लागेको बानीलाई हटाउनको निमित्त हामी जस्तै युवाले यदि मन सफा गर्ने हो भने हाम्रो भविष्यको पिँढीले सरसफाइ अभियान गरिरहन आवश्यक छैन। हामी जस्तो भावी पिँढीले काठमाडौँमा अर्काको जिल्लाबाट आएर लाखौँ खर्च आफ्नो परिवारले गरिरहँदा पनि परिवारबाट टाढा रहेर परिवारको गुनासो सुन्न बाध्य भएर पनि सरसफाइ अभियान गरिरहन जरुरी हुने छैन। त्यो दिन हामीले बनाउनु छ, हामीले गर्नु छ, हाम्रो युवाले मन सफा भएको देखिनेछ।
छ। अब 11 बजिरहँदा अब म केही कुराहरू भन्न चाहन्छु। सर्वप्रथम नमस्कार छ विद्यासुन्दर शाक्यज्यू, जसले काठमाडौँलाई हेरिरहनु भएको छ, अग्रज गुरु जसले काठमाडौँको समय भए पनि हाम्रो मञ्चमा र हाम्रो मञ्च पछाडि क्लिन काष्ठमण्डपको टिमलाई यतिको हौसला दिनुभएकोमा हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो टिमले तपाईँले गर्नुभएको योजनामा साथ दिनेछ, साथ यस अर्थमा दिनेछ कि तपाईँले पोजिटिभ काम गर्नुभएको खण्डमा हामी तपाईँलाई तपाईँ जस्तै, हामी तपाईँको हैसियतमा नभए तापनि, हामी तपाईँको मूल्याङ्कनमा नभए तापनि हामी तपाईँलाई मूल्याङ्कन गर्नेछौँ। त्यो मूल्याङ्कनको बाटो एक महिनाको पिरियडमा पश्चिमबाट आएका युवाहरूलाई काठमाडौँमा साथ दिनुभएकोमा तपाईँलाई फेरि पनि रेस्पेक्ट गर्न चाहन्छौँ। हामी तपाईँको आँगनमा आउन सकेनौँ, तर पनि आँगनमा नआइसक्दा पनि एक महिनाको पिरियडमा उहाँले केही पनि बोल्नु भएन। काठमाडौँमा करोडौँ नेपालीको मनमा क्लिन काष्ठमण्डप बारेमा जानकारी भइसकेको थियो, तर मेयरज्यूलाई पनि जानकारी भइसकेको थियो, तर उहाँले रोक्नु भएन। उहाँले हामीलाई रोक्नुहोस् है यो कार्यक्रम, जसरी हामी युवामा प्रश्न आउने गर्छ, राज्यले हामीलाई स्वीकृति दियो कि दिएन, महानगरपालिकाले हामीलाई काम गर्ने बाटो दिए कि दिएन भन्ने युवाहरूको गुनासोलाई उहाँले प्रश्न बनाइदिनु भयो कि तपाईँहरू लाग्नुहोस्, हरेक पोजिटिभ क्रियाकलापमा तपाईँलाई संस्था नै चाहिँदैन, तपाईँ जस्तै मन भएका युवाहरू ल्याउनुहोस्, हामी साथ दिन्छु भनेर हामीलाई सपोर्ट गर्नुभयो। त्यसको लागि हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। नत्र काठमाडौँ जस्ता युवाहरूलाई काठमाडौँको कुनै पनि सङ्घ संस्थाले पत्याउँदैन थियो, तर उहाँले पत्याइदिनु भयो, यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। तर पत्याए सँगसँगै है, तर पौष 27 गते तपाईँले मात्र 1700 हामी युवा मिलेर ल्याउँदैछौँ। तपाईँले काठमाडौँको जनसङ्ख्याको 1700 एकल व्यक्तिले ल्याइदिनु होला, तब मात्र तपाईँ मेयरको दायित्व हुनेछ। मैले यति भन्न चाहन्छु, यहाँ अब तपाईँले रिक्वेस्ट गरिदिनु पर्नेछ, हामी 1700 भन्दा बढी युवा मिलेर काठमाडौँमा आफ्नो दायित्व बोध गर्नको लागि एक एकजना व्यक्ति भएर 1700 आउँदैछौँ र त्यो 1700मा 3400 बनाइदिनुको लागि तपाईँले 1700 नागरिकलाई पौष 27 गते उतार्नु पर्नेछ। यदि उतारेको खण्डमा हामी रात दिन काठमाडौँलाई सफा बनाउने योजना बनाउनेछौँ। यदि 1700 उतार्न दिनु भएन भने ती 1700ले काठमाडौँ महानगरपालिकाको बोर्ड लेखेको अगाडि 1700 धरना बस्नेछन् कि तपाईँको दायित्व के हो भनेर। त्यसैले मलाई आशा छ हामी पोजिटिभ छौँ। उहाँले धेरै राम्रो काम गर्नुभएको छ हाम्रो लागि। उहाँले यहाँसम्म आइदिनु भयो, समय छुट्याइदिनु भयो, म त रेस्पेक्ट गर्छु हर्टली। उहाँले धेरै राम्रो काम गर्नुभएको छ। काम गर्नको लागि उहाँ एकै व्यक्तिले हुँदैन भने, उहाँ कुर्सीमा बस्ने व्यक्ति हो, हामीले काम गरेर देखाउने हो। त्यसैले उहाँ एकललाई दोष दिन म चाहदिनँ। म त मेरो कर्तव्य भनेको 1700 उहाँले उतारिदिनु पर्नेछ। 1700 नउतारेको दिनमा हामी पौष 27 गते 28 गतेपछि देश सफा गर्ने होइन, महानगरपालिका सफा गर्ने, हामी त्यो महानगरपालिकाको कार्यालय सफा गर्ने हामी योजना बनाउनेछौँ। यदि 1700 उतार्न सक्नु भएन भने हामीले फाइनेन्सियल कुरामा हरेक दिन भनेका छौँ, साथीले एकदम अप्ठ्यारो परेको छ। त्यो अप्ठ्यारोपनलाई उहाँले बुझेर पौष 27 गते हामी 1700 ल्याउनेछौँ, 1700 उहाँले ल्याइदिनु हुनेछ कि अब हाम्रो सन्तानहरू लागिरहेका छन्, हामी त अभिभावक हौँ, हाम्रो सन्तानको मन सफा भयो भने हाम्रो पालामा होइन, हामीभन्दा दोस्रो पिँढीको पालामा काठमाडौँ मात्र होइन देश सफा हुनेछ। देश सफा हुने क्रेडिट विद्या सुन्दर शाक्यलाई जानेछ। जब 1700 बालबालिकाहरू पौष 27 गते ल्याइदिनु हुनेछ, उहाँले प्रत्येक कलेजको टिमलाई काठमाडौँमा उतारिदिनु हुनेछ। हामीलाई अग्रज व्यक्ति होइन, विद्यार्थी चाहिएको छ। काठमाडौँका प्रत्येक कलेजका विद्यार्थी चाहिएको छ हामीलाई, कि उनीहरूको मन सफा गर्न चाहन्छौँ। त्यसैले 1700 मध्ये तपाईँले विद्यार्थीहरू एकल तपाईँको है, तपाईँको एकल 1700 ल्याइदिनु होला र त्यो ल्याइसकेपछि आशा गरौँ ती 1700ले अर्को दिनबाट 3400लाई भन्नेछन् कि ती 3400ले अर्को दिनबाट 6800लाई भन्नेछन्। हेरौँ त एक दिन 3 करोड नेपालीको मनमा कसो नभिज्ला कि हामीले फालेको फोहोरै हामीले व्यवस्थापन गर्नुपर्छ र हामीले खाएको चिज वस्तुहरू सही सदुपयोग गर्नुपर्छ। अमेरिकामा हेर्नुहोस्, हाम्रो मनमा 3 करोड नेपालीको पैसा छ जसले हामीलाई सपोर्ट गर्नुभएको छ। यो मञ्चको पैसा हामीलाई छ। त्यही देखेर हामीले राति 2 बजे संसद हल अगाडि सफा गर्न गयौँ। सफा गरिरहँदा त्यहाँको सुरक्षाकर्मीले संसद हल सफा गर्न पाइन्न है भन्नुभयो। एकचोटि त हाँस्यौँ हामी, अरे बाबा 3 6 601 जनाको हल सफा गर्न नपाउने रे, यहाँसम्म हल सफा गर्न पाइन्न है भन्नुभयो कि त्यत्रो फोहोर चाहिँ सफा गर्न पाइन्न। तर पनि हामी लाग्यौँ, हामीले बिल देखायौँ। त्यो सफा गरिसकेपछि हामी जस्तै मन भएको व्यक्तिले उहाँले हेर्नुभएछ। हाम्रो फेसबुकमा लाइभ गरिरहँदा हजार दुई हजार, हजार दुई हजारले सेयर, 3-4 लाखले हेरिरहेका ती नागरिक जस्तै एक उहाँ पुग्नु भएछ। उहाँले हामीलाई हिजोको राति 10 बजे भेटेर 10 बजे नै उहाँलाई फोन गरेर र 10 बजेपछि 11 नबजेर 2 बजेपछि विद्या सुन्दर शाक्यज्यू यहाँ आइरहँदा हामी बुझ्न सक्छौँ कि विद्या सुन्दर शाक्यज्यूलाई देश बनाउने इच्छा छ, काठमाडौँ महानगर बनाउने इच्छा छ, तर उहाँ एक्लैले सक्नुहुन्न, किनकि एउटै हातले ताली बज्दैन। हामीले बुझिदिनु पर्नेछ है, एक्लैले यो सम्भव छैन। हामी जस्तो युवाले तातिनु पर्नेछ र यो तातिने दिन आएको छ। हाम्रो पसिनाको मूल्य थाहा पाओस्, हाम्रो पसिनाको औचित्य के हो त्यो बुझोस् र हामीले निकालेको पसिना पौष 27 गते हरेक नेपालीको मनमा पुगोस् भन्दै धेरै कुराहरू यो कार्यक्रमको बारेमा के हो कस्तो हो म प्रश्न बुझाउनै चाहदिनँ। सब मैले बुझेको छैन, यो अटोमेटिकली आयो, हाम्रो मनमा आयो, हामीले आँट्यौँ र हामीले आँट्यौँ, हामीलाई थाहा छ हामीले त्यो 10 रुपियाँको कागजी पान्ना र त्यो पान्नाभित्र हामीले 10 रुपियाँको प्यान ल्याएर यो संस्था यस्तो हो, यो संस्थाको योजना स्विजरल्यान्ड बनाउने योजना, 10 वर्षपछि यो बनाउने योजना हामीले बनाउन चाहेनौँ। म तपाईँहरूको 1700 र मेरो 1700 भन्दा बढी मेरो के दायित्व छ म देखाउन सक्नेछु भन्ने बाचा दिनुभयो भने मात्र हाम्रो कार्यक्रम सफल हुनेछ। यदि 1700 म ल्याउन सक्दैन बाबुहरू, तपाईँलाई सपोर्ट गर्छु, तपाईँहरू मान्छे ल्याउनुहोस् भनेपछि त्यो जवाब त जनताले दिनेछन्। मलाई आशा छ हाम्रो 1700 र उहाँको विद्यालयको 1700 हामी देख्न पाउनेछौँ भन्ने आशा र अपेक्षा गर्दै केही कुराहरू गल्ती भयो होलान्, हामी अझै पनि अपरिपक्व छौँ, तर हाम्रो सोच छ देशलाई हरेक चिजमा सकारात्मक बनाऊ। हामी त्यस्तो युवा बन्न चाहँदैनौँ जो देश बनाउनको लागि काठमाडौँको सडक फुटाओस्। हामी त्यस्तो युवा बनाउन चाहँदैनौँ जो अर्काको जिल्लाबाट काठमाडौँमा सटर लिएर काम गरिरहेको त्यो सटर व्यापारीलाई आगो लगाएर देश बनाउने युवा हामी बन्न चाहँदैनौँ। हामी हाम्रै देश बनाउन चाहन्छौँ। यति भन्दै दुई चार कुराहरू गलत हुन गएमा तपाईँकै छोरा चेला भतिजा सम्झेर माफी दिनुहुनेछ। क्लिन काष्ठमण्डपको नामले पौष 27 गते 3400 1700 हामी युवाको र 1700 हाम्रो मेयरज्यूको मान्छे आउनेछन् र त्यो 3400ले अर्को दिन 6800 जन्माउनेछ भन्ने आशा र अपेक्षा गर्दै दुई चार कुराहरू राखी यति भन्दै आज आइदिनु भएकोमा सम्पूर्ण व्यक्तित्वहरूलाई हृदयदेखि आभार प्रकट गर्दै, तपाईँहरू सम्पूर्णलाई हृदयदेखि आभार प्रकट गर्दै, हुन त कार्यक्रमको सभापति लास्टमा समापन गर्नु पर्यो, तर उहाँले मलाई मौका दिनुभएको थियो सुरुमा प्रश्न गर्नुहोस् भनेर, त्यसैले मैले गरेँ। यति भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।